हामी पुलमा।
होइन, यस्तो सुन्नु न, भएको कुरा हो नि त। हो कि होइन भन्नु त। अनि यस्तोमा चाहिँ त्यो गर्नु हुँदैन कि साथीभाइहरू। हामी गर्दैछौँ, गर्छौँ, आज भनेको होइन, हिजोदेखि भनिरहेको छ, जसरी पनि गर्ने भनेर भनिरहेको छ। अनि मान्छेलाई दोषेर किटेर त्यसो चाहिँ नगर्नु, सुधार
उकालो पर्छ नि त।
ए अँ माथि।
अनि त्यो भएर चाहिँ तपाईँको टेम्पूले धेरै भाडा लिन्छ।
म यहीँ अगाडि थिएँ।
ल
आज मेरो साथ यो एक लाइन चाहिँ पल्लोपना हानौँ कि भन्दैछु नि।
हो, पानी पर्ला जस्तो भयो त।
तर एउटा ऊ चाहिँ जस्तो हामीले ट्याग हानेपछि माल आए पनि राति पनि गर्दा पानी रहेपछि गर्न मिल्छ कि, तर यो हानेन भने चाहिँ गर्न मिलेन। फेरि भन्न खोजेको यसको यो जस्तो नि, यसको अठ्याउने पकड यदि यो चिसोमा गऱ्यो भने यो अठ्याउँदै अठ्याउँदैन,
ए पानी पर्ला।
पानी परे पनि फरक पर्दैन। त्यही भएर यो चाहिँ हामी पहिले हानिहाल्छौँ कि सेफको लागि। अहिले आयो जस्तो छ।
भन्ने कुरा प्रत्येक ठाउँमा चाहिँ त्यसलाई यो थिकनेस कति चाहिन्छ भन्ने कुरा चाहिँ
यो फेस चाहिँ चिप्लो भएको छ, तपाईँले देखिरहनु भएको छ। यतापट्टि चाहिँ यस्तो काम भइरहेछ।
रामजी, थिकनेस ठिक छ, थिकनेस ठिक छ। थिकनेस र फिनिसिङ भइरहेको छ। यो एउटा हाइवाको यो माल कति जति मापेर आउँछ?
कम्प्लिट प्याकेज रहेछ नि त, कम्प्लिट प्याकेज रहेछ नि तपाईँको।
पर पुलमा जाउँ एकचोटि ल।
बेलुकीको चाहिँ भेट हुन लागेको छ यतातिर। कृष्ण छ पनि।
आएको छैन, सोध्दैछन् मान्छेले, थाहा छैन भने।
हो र
यो उता पारिपट्टि
नमस्कार सर, नमस्कार।
ए हो र।
ए नमस्कार हजुर, सन्चै हुनुहुन्छ? ए ल है।
अनि के विषय थियो भनेर त्यो कुरा तपाईँलाई गर्ने
नमस्कार है।
बगरकोट छ नि, त्योसँग एकैचोटि गर्ने भन्ने कुरा न भयो।
ए त्यता हामी पुलमा
लाग्नु भयो।
यहाँ हामी यहाँसम्म कभर गर्छौँ त।
होइन, ल पर हो, पर समय
यहाँसम्म कभर हुन्छ।
हुँदैन हौ, पानी पर्छ जस्तो लाग्छ सायद। हिसाब गर्दा फेरि भोलि पर्सि अनि पछ्याउने अरे मामको उकालो यस्तो गएर हेर हेर भन्ने पनि फेरि गर्न गाह्रो।
मैले चाहिँ के के पनि गर्दा फेरि बिएलबीभित्र बिग्रियो भने फुल मेन्टेनेन्स भयो।
मेसेज गयो।
तान्नु तान्ने बेलुकासम्म लाइन गरिदिनु।
फिनिसिङ राम्रो आउँदैन क्या, फिनिसिङ त
काटेको चाहिँ
नमस्कार, के छ हौ साथीहरू, ठिकै छ?
के भयो?
अहिले चाहिँ हामी यो पुलमा आइसकेका छौँ। ल अध्यक्षज्यू पनि हुनुहुन्छ।
यता रहेछ नि त नि हाम्रो पर पर्खिँदा पर्खिँदा
सासु भत्ताको नवीकरण अभियानमा छ।
सासु भत्ता।
हजुर, हजुर, यहाँ छ सिभिल
अब
जम्मा गरेको यता यो भिडको लागि। अनि पहिला माथि देवी गाउँ
अब यतातिरबाट निकाल्दा पनि हुन्छ यसपालि च्यानलिङ गरेर।
यहाँ त होइन, अझ अतिरिक्त पहिला गर्नु
तर कहाँ राख्ने? यहाँ
अतिरिक्त त
यहाँको झन् एकदमै जोखिम छ यहाँ।
काम
यहाँ यसपालि हानिसकेको छौँ ठुलो। त्यहाँ हेर्नु त
तर कहाँ राख्ने त, सामान राख्ने ठाउँ छ
राख्नुपर्छ।
यता? यो हामी कहिलेदेखि ए यता यो पारिपट्टि उहीँ हो होइन? पारिपट्टि कुरा भयो, पारै कुना होइन, पब्लिकको।
गुनासो त
होइन, काम गर्दै गर्दा उपमेयरज्यू हामी नै थियौँ यहाँ गर्दै गर्दा एक्कासी पारिपट्टिबाट त गर्ने
होइन, अब त्यो यस्तो हो भने त अब पुलको काममा छ।
यो त आइहाल्छ नि हजुर, एक पासे त होइन, आइ नै हाल्छ।
सुन न यसो हेरौँ, यसो के
त्यो मूर्तिलाई होइन माथिको
त्यो बाटो बनाउने भन्ने कुरा बनाउने भन्ने होइन, त्यो बारेमा तपाईँलाई मलाई अलिकति मलाई पनि परेको छ क्या सर। होइन, त्यो सँगै बनाउने भन्ने कुरा हुँदा हुँदै तपाईँहरू चाहिँ फेरि चाहिँ 1200 कुरा गरेर हुन्छ भने क्या।
होइन, यस्तो हुन्छ अब
सुन्नु न, भएको कुरा हो नि त, हो कि होइन भन्नु त। अनि यस्तोमा चाहिँ त्यो गर्नु हुँदैन कि साथीभाइहरू, हामी गर्दैछौँ गर्छौँ, आज भनेको होइन हिजोदेखि भनिरहेको छ, जसरी पनि गर्ने भनेर भनिरहेको छ। अनि मान्छेलाई दोषेर किटेर त्यसो चाहिँ नगर्नु सुझाव। मैले उहाँलाई मैले फोन राति फोन गरेर भन्दा
अब यस्तो यतातिर त सुरु भइसक्यो काम, अब एकैचोटि गर्दा त हुन्थ्यो भन्ने यताको
होइन होइन, त्यो आरोप गलत गलत भयो नि त तपाईँहरूको हाल्नु के ले आज स्टार्ट याद छैन मलाई भन्नु न। म त तपाईँको छिमेकी हो यार, छिमेकी हो नि यार।
त्यो हामी सबै एउटै हो नि, तपाईँ हाम्रै होइन, तपाईँको हाम्रै हो, हाम्रो तपाईँ हो।
मान्छेलाई तपाईँलाई पनि गाली गर्नु उठ्दैन, रिस उठ्दैन, बचाइँदो गर भने बन्छ भनेर कतिपटक भनेको भन्नु त, त्यहाँ सल्लाह भएको छ बन्छ भनेर।
तपाईँ त्यो त्यस्तो भएर अनि त्यो भएर त्योबाट चाहिँ मैले अनि त्यहाँबाट ल हटाऊ है भनेर हटाएँ।
त्यस्तो गर्नु हुँदैन नि साथी।
त्यो हटाएँ।
नगर भनेर कसैले भनेको छ भने त म आफै गर्छु, हामी लाग्छौँ भनेर।
त्यही त, अब यो त तपाईँकै हो एरिया, तपाईँ नै हो सबैतिर त तपाईँ नै हाम्रो हो, हाम्रो तपाईँको हो।
सबैको हो नि, तपाईँ हाम्रो सबैको हो नि। उहाँलाई जति
अनि
माल कति चाहिने भने यसको लागि
ल यो त्यहाँसम्म बनाइदिनै पर्छ। यो इज्जतको सवाल पनि हो। मैले अस्ति यहाँ फेरि पब्लिकको सामुन्ने बोली पनि सकेको छु।
67 मिटर छ लम्बाइ।
मैले बोलेपछि फेरि सकिगयो।
यो सफारीहरूलाई चाहिँ अलिक समस्या
सफारी त अब आउँदैन, तल मान्छे लिएर आयो भने ओह्राल्छ नि त्यहाँ तल।
त्यसको नापजाप गरी 67 मिटर छ। मैले चाहिँ नापजाप गरेर यहाँ आज गरेर
साह्रै हिसाबमा गर्ने अनि वाटर ब्याङ्क यो बेस सब बेस त यही भयो।
हो, यो तपाईँलाई वाइट गरेपछि कति आवश्यक पर्छ त्यति चाहिँ
अब बेस
अनि हाम्रो बहुसांस्कृतिक पार्क बनिसक्यो,
बन्दैछ।
आफै बन्दैछ, अटोमेटिक हो नि त्यहाँ। म गरिहाल्छु।
अनि अर्को कुरो अस्ति मैले पोहोर चाहिँ मैले ल्याइनँ। हामी चाहिँ के अरे हाम्रो के भयो यो खुल्ला ब्याङ्क तल यहाँ
ओपन जिम यहाँ दामी हुन्छ।
ओपन जिम, त्यो तपाईँलाई मैले पोहोरै उयो छ, अनि पोहोर चाहिँ मैले भनिनँ किनभने बजेट पनि त्यस्तै भएर मैले केही पनि मागेको छैन।
यहाँनिर
काम पनि छ अनि मान्छेको त्यो
इन्जिनियरिङ खुल्ला छ कि त्यो है के अरे
खुल्ला विशेष
खराबनी राईको त्यो अगाडिमा खुल्ला बयान बनाउँछ। त्यो बाँसले माटोमा थुपारिदिएर हटाएकै थिएन।
कहाँ हुनुहुन्थ्यो दुई भाइ? दुई भाइ कहाँ हुनुहुन्थ्यो?
यहाँ हाम्रो मेरै घरमा।
ए यहाँ।
हजुर, सामाजिक सुरक्षा भत्ता देवी गाउँमा 4 दिन 3 दिन बस्यो, अनि माथि देउरालीमा 4 दिन, अनि यहाँ चलिरहेको यहीँ उहाँकै घर।
ए अँ ए अँ अहिले चलिरहेछ। कहाँ जाउँ ल जाउँ। हामी यता सामाजिक है। ल
ल
मैले के गर्नु भएर मैले
हावा चलिरहेको छ नि।
के अरे एकाडेमी है
तारिक गर्नुभएको
माफ गर्नु अलिक कम तपाईँहरूलाई पनि अफिसहरू चाहिन्छ त। 5 नम्बर किन ए यहाँ हो।
हजुर
अरे अनि यहाँ पो के हुँदैछ होला हौ खै कस्तो काम चलिरहेको हुन्छ कता कता। नमस्कार है, नमस्कार। ल यहाँ यसो यी कुर्दै कुर्दै यता आइपुग्यो।
ल
नमस्कार छ, हुँदैछ कामहरू। नमस्कार है, नमस्कार है। ल काम धन्दा पनि हुँदैछ।
टिप्दै यसरी सबै
कहाँबाट आउनुभयो नि दाजु?
ल।
घर कता? ए ल, यहाँ के वितरण हुँदै गरेको?
यो सामाजिक सुरक्षा भत्ता नवीकरण गरेको
ए ए
यो चाहिँ हामीले चाहिँ टोल टोलमा शिविर राखेको। तपाईँको माथि देवी गाउँमा 3 दिन बस्यौँ, अनि माथिल्लो देउरालीमा 4 दिन। अब यहाँ अब हामीले अहिले त्यो 11 गतेदेखि हामीले बिदा मानेको छैन।
ल, चियासँग पनि फिक्का खालको खाउँ। ए कविजी,
ल
विदाउट मिल्क।
अनि अब यो बुढाबुढीहरू चाहिँ माथि हाम्रो अब त्यो वडा कार्यालयमा सफारीहरू पनि जाँदैन, टेम्पो मात्रै जान्छ, उकालो पर्छ नि त।
ए माथि।
अनि त्यही भएर चाहिँ तपाईँको टेम्पूले धेरै भाडा लिन्छ, अनि उहाँहरूको अलिकति भाडा पनि बचोस् र अलिक सुविधा पनि होस् भनेर यो चाहिँ त्यो घर घरमै गरिन्थ्यो, तर यो सबै बोक्नु पर्ने भयो कि यो घर घरमा त्यो साध्य नहुने भयो।
ठिक ठिक ठिक।
अनि त्यहाँबाट टोल टोलमा हजुर। अनि फेरि यो नेट वाइफाईको चाहिँ समस्या हुँदो रहेछ कि मेसोमा।
घर घरमा त यो सम्भव पनि छैन।
अनि त्यो हामीले वर्ल्ड लिगसँग चाहिँ डाइरेक्ट कन्ट्याक्ट गरेर उनीहरूले चाहिँ हामी जहाँ सर्छौँ शिविर भन्छौँ त्यहाँ उनीहरूले जोडिदिन्छ कि। अनि 300 एचपीको चाहिँ यो जोडेको छ। अनि अब यो यहाँ सकेपछि फेरि यही चाहिँ हामी फेरि खोलेर वडामा हाल्छौँ
उहाँहरू चाहिँ कर्मचारीहरू।
यहाँ यो फोटोकपीहरू सबै हामीले फ्री गरिदिएको छ यहाँ, जति पनि डकुमेन्टहरू हामीले सबै फ्री यो उहाँहरूले आफै गभर्मेन्ट चार्ज पैसा तिरेर यो साल चाहिँ हामीले।
ए अँ।
तर तपाईँको यो दिउँसो चाहिँ चल्नै नचल्ने सर्भर चाहिँ तपाईँको अफिस लागेपछि 10 बजेदेखि लगभग 3 बजीसम्म चल्दैन सर, सर्भर डाउन हुन्छ। अब 3 बजीदेखि चाहिँ फेरि मजाले चल्छ। तपाईँको बिहान 7 बजीदेखि 10 बजीसम्म मजाले चल्छ।
यस।
यो चाहिँ यसमा रिपेयरिङ गर्नु के गर्नु भएन सर, यो मुनिबाट त कमजोर
के भएर यो यस्तो
यो फेरि धेरै दिनसम्म पानी चोरियो साइड पारेर ठुलो भयो, को आउँछ यहाँबाट?
ओके।
अब तपाईँलाई मागेर पनि पुग्दैन, त्यहाँ उपलाई मागेर कसैलाई पुग्दैन, त्यो प्रदेशतिर कतै हाम्रो प्रदेशमा 35-40 लाख एस्टिमेट आएको छ। 40 लाख भनेको त हामी नगर्ने सक्दैनौँ। अब त्यहाँ सबै 40 लाख
40 लाख
तपाईँलाई एक दुई कुरा भन्न चाहन्छु।
भन्नु न।
यो लाङ्गाचोकबाट ल्याएको ड्रेन यहाँ मिसाएर यहाँ हेर्नु त पानी यहाँबाट पानी पसेर यो पानीको व्यवस्था अलिकति मिलाउनु पर्यो।
ठुलो ठुलो छ है लाङ्गालीबाट
उता चोकबाट उतो भएको
अप्ठ्यारो छ उहाँ त।
त्यहाँ घर बिच
जिल्ला नै गलत भयो।
यताबाट घर दिएर घर दिएर यो यो लाङ्गाचोकबाट आएको ड्रेनलाई चाहिँ उँधो बनाउनु पर्यो क्या मेरो।
बिल्ला नै गलत भयो।
पानी नबाँडिदिनको उपाय नै छ।
जाने ठाउँ छैन अहिलेलाई त्यसमा
त्यहाँबाट
के हो, के सक्छु म गरौँ। नमस्ते। यो ड्रेन उताबाट छैन, यस्तो यस्तो छैन,
छैन छैन भित्र त्यो छैन, पहिला ड्रेन बिना उँधो बन्यो, त्यसले गर्दा चाहिँ त्यस्तो भयो। पहिला हो। पछि बन्यो।